के गर्नु, मुटुको घाउ साह्रै मलाई दुःख लागिरहेको छ। यो मलाई जस्तो पीडा भइरहेको छ, यो नानीहरूलाई त्यस्तै पीडा भएको होला, भएको छ।
अनि ढकनी चाहिँ 5-6 किलोकै रहेछ है, उचाल्न नसक्ने नै हेर्न चाहिँ हेऱ्यो। अनि त्यत्रो बच्चाले त्यो ढकनी त उचाल्न त सक्दैन नि, त्यो मान्छेले मारेकै हुनसक्छ त्यो, होइन?
खास गरी यो 2-3 मिनेटको अवधिमा एकजना शिशुको रहस्यमय तरिकाले त्यसरी ट्याङ्कीमा शव भेटिनुको पछाडि के रहस्य लुकेको छ त? कसले घटायो घटना?
अब पक्राउ भनेको पुष्टि भएपछि गर्ने हो। उहाँहरूसँग पीडित पक्षसँग हाम्रो कुरा भइरहेछ। त्यो घटनामा संलग्नता कसको छ भनेर हामी त्यतातिर गइरहेका छौँ।
हामीलाई त खासै भन्नुपर्दा त्यति केही पनि थाहा छैन। हामी त 10 बजी मात्र थाहा पाएको। हामी आफूले पाखातिर घाँस काट्न गएको थियो। अनि त्यस पछाडि बच्चा त्यहाँ पानीको ट्याङ्कीमा डुबेरै डुबेरै भन्ने हल्ला गऱ्यो होइन। अनि बाहिरै सुताइरहेको छ अरे भन्यो। अनि म त डर लाएर हिँड्नु पनि आउनै सकिनँ, आइनँ पनि। अनि म त भोलिपल्ट मात्र आएको म त हेर्नु।
त्यो बच्चा मऱ्यो रे भन्ने सुन्दा त्यति डर लाग्यो। त्यो अपराधी अहिलेसम्म पक्राउ परेको छैन, तपाईँहरूको के छ भनाइ?
त्यही त, त्यो पो। अनि किन यो अचम्मको कुरा भयो। अब रिपोर्ट आएको छैन, रिपोर्ट आएको छैन भन्नुहुन्छ, अहिलेसम्म अपराधी पनि अत्तो पत्तो केही छैन। अब जसरी हुन्छ त्यो अपराधी त पत्ता लगाउनु पऱ्यो नि होइन। हाम्रो भनाइ चाहिँ त्यसलाई त फाँसी नै दिनुपर्छ मेरो लागि त।
कस्तो कारवाही हुनुपर्छ?
त्यो बालखा अनाथले के जाने कुरा होइन, त्यस्तो गरे बरु ठुलोको रिस ठुलैलाई पोखाए भए हुन्थ्यो, त्यो बच्चामाथि त्यस्तो नगरे भए हुन्थ्यो भन्ने त्यो।
त्यही त बच्चा।
अहिले तपाईँको मनमा त आक्रोश त होला नि बिचरा त्यो 16 महिनाको कलिलो बालकको त्यो हत्याप्रति।
अब त्यो त के भन्नु खै, अब आमा बुवा नि अब खै अब निदाएको बेला छोडेर हिँड्यो कि उठिसकेपछि छोडेर हिँड्यो हो कि के हो त्यो। अब आमा बुवाले नि अलिक ख्याल गरेर हिँड्नुपर्ने हो त्यो बच्चा नि जस्तो लाग्छ खै। हो त्यो त एकदम आफूले पनि सुरक्षा गर्नु पर्यो, आफ्नो बालबच्चा कहाँ जान्छन्, कतिखेर उठ्छन्, के गर्छन्, आफूले एकजनाले छोड्नु भएन नि, धक्कसँग हिँड्नु भएन बच्चालाई मात्र छोडेर, त्यस्तो लाग्छ मलाई चाहिँ मेरो सोचमा चाहिँ।
अनि त्यही बच्चा डुबेर मऱ्यो भन्दा चाहिँ हामी छक पऱ्यो कि कसरी मऱ्यो होला भनेर यहाँ हेर्न आएको। अनि ढकनी चाहिँ 5-6 किलोकै रहेछ है, उचाल्न नसक्ने नै हेर्न चाहिँ हेऱ्यो। अनि त्यत्रो बच्चाले त्यो ढकनी त उचाल्न त सक्दैन नि, त्यो मान्छेले मारेकै हुनसक्छ त्यो, होइन? अनि फेरि यो वल्लो पल्लो वडाको पनि नबोल्दो रहेछ मान्छे, होइन? अनि उनीहरूले चाहिँ के भने अब बोल्दैन भनेर त ऊ केही दोष त लाउनु हुँदैन, पहिला साबित गर्नु सक्नु पऱ्यो नि, होइन? त्यतिकै दोष लाउनु त भएन।
बोलचाल भएन भन्दैमा उहाँहरूले शङ्का व्यक्त गर्नुभयो कि दोषी नै हो भनेर किटान गर्नुभयो कि हो?
बोलचाल भएन भन्दैमा त दोष शङ्का पहिला यस्तो हुन्छ नि त, अब दोषी ठहर गरेर मात्रै अब
भन्नु पर्यो।
हजुर,
मसँग एउटा बोल्दैन अरे मेरो बच्चालाई त्यस्तो गरे रे भनेर म उसलाई समाउन सक्दैन।
त्यही मान्छेले गरे हो भन्न त्यही हो।
पहिला दोषी त पहिला ऊ छानबिन गर्नु पर्यो, होइन? अनि त्यही भएर यताको दाइले चाहिँ शङ्का गर्दो रहेछ। पहिला तपाईँहरूले यताको भए पनि उसकै हजुरबाउ भए पनि उसकै आमा भए पनि दोषी चाहिँ ठहर गरेर त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ दिनै पर्छ, त्यही हो।
जथाभावी शङ्का चाहिँ गर्नु भएन।
हजुर, शङ्का चाहिँ हजुर
कस्तो
प्रमाणसहित दोषी पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो। अब त्यतिकै अब हो कि होइन त्यतिकै तै हो भन्नु त भएन, होइन र? पहिला दोषी चाहिँ पत्ता लगाएर त्यसलाई कारबाही चाहिँ कडाभन्दा कडा सजाय।
घटना घट्दा कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
घटना हुँदा त म यहाँ होइन, उहीँ गाउँमा।
कहाँ हुनुहुन्थ्यो? गाउँमा हुनुहुन्थ्यो
त्यस कहिले आउनुभयो यहाँ?
म त अस्ति आएको,
अस्तिको दिन आउनुभयो?
भन्नाले तपाईँले बुझेअनुसार चाहिँ के ठान्नु भएको छ, यो घटना कसरी घटेको होला भन्ने ठान्नु भएको छ?
अस्ति बेलुका। कसरी भन्ने पनि अब के जान्नु, अब आफू गाउँमा छु, म त अस्ति बेलुका आएकै छु। अनि अब आउँदा यस्तो, अब यस्तो चाहिँ अब कसरी भयो होला, के गरी भयो होला चाहिँ भयो भने चाहिँ साह्रै मलाई दुःख लागिरहेको छ। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो सबैले भनौँ न, त्यो मान्छेले कसले चाहिँ गरेको छ त्यो अघि चाहिँ पत्ता लागोस् भन्नेमा छु।
पत्ता लागोस्।
शिशु चाहिँ तपाईँको नाति होइन? त्यो
हजुर, होइन, उहाँ हुनुहुन्छ
होइन होइन,
केही नाता त पर्दैन तपाईँको?
छिमेकी हो कि?
ए, छिमेकी मात्रै।
छिमेकी।
छिमेकी हो।
ए,
अनि तपाईँ आउनुभयो होइन, अनि आएपछि चाहिँ यहाँ के के भयो बताइदिनु न।
होइन हजुर,
आएपछि को कसले के के भने बताइदिनु न।
मलाई त कसैले केही भनेको छैन, मलाई
के के थाहा पाउनुभयो अरूले भनेअनुसार?
अनि तपाईँको छोरी ज्वाइँ होइन, उहाँहरूलाई पनि आरोप लाउनु भएको छ होइन, छोरी ज्वाइँले के भन्नुभयो?
हजुर हजुर, मलाई चाहिँ मैले अन्याय आकृति यस्तो गरेको थिइनँ, पाप गरेको थिइनँ, मलाई किन चाहिँ अपराध कुरा गर्नुभयो, किन मलाई यस्तो चाहिँ कुरा गर्नुभयो भन्ने चाहिँ साह्रै पीडामा बस्नुभएको छ।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल, क्यामेरामा सुमन पाण्डे हुनुहुन्छ। आज हामी काभ्रे प्लान्चोक जिल्लाको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोक धुलीखेलमा आएका छौँ। यहाँ एउटा घटना घटेको थियो जिल्लामा। काभ्रे प्लान्चोक जिल्लाको बनेपा 6मा विगत केही दिन अगाडि 16 महिनाको शिशुको ट्याङ्कीमा डुबेर मृत्यु भएको अवस्थामा शव फेला परेको थियो। यो घटना देशव्यापी बनेको छ। खास गरी यो 2-3 मिनटको अवधिमा एकजना शिशुको रहस्यमय तरिकाले त्यसरी ट्याङ्कीमा शव भेटिनुको पछाडि के रहस्य लुकेको छ त? कसले घटायो घटना? यो विषयमा केही दर्शकहरूलाई जानकारी गराउने इच्छाले हामी काभ्रे प्लान्चोक जिल्लाको जिल्ला प्रहरी कार्यालय धुलीखेलमा आएका छौँ। खास गरी यहाँ हामी जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकका प्रहरी नायब उपरीक्षकसँग कुराकानी गर्दैछौँ। खास गरी यो घटनाको अनुसन्धानको क्रम कहाँ पुग्यो, यहाँ सबैले बुझ्न खोजिराखेका छन्। यो देशव्यापी भएको छ यो घटना। खास गरी यो घटनाले कुन मोड लिँदैछ, अपराधी पत्ता लाग्यो कि लागेन, के हुँदैछ, सबैले जान्ने इच्छा गरिराखेका छन्। यसैले हामी यहाँ आएका छौँ। उहाँले केही बोल्नुभएको छ, लागौँ यही कुराकानीतर्फ।
कस्तो चलिरहेको छ सर अनुसन्धान?
अनुसन्धान भइरहेछ।
के के कुराहरू हात पार्नुभयो या पार्नु भएको छैन अहिलेसम्म?
अनुसन्धानको विषय अहिले भन्न मिल्दैन,
मिल्दैन।
तपाईँले घटना घटेको त 3 दिन 4 दिन बितिसक्यो, अहिलेसम्म अनुसन्धानमै रहिरहेछ, किन ढिलाइ भइरहेछ?
हामी अनुसन्धान गर्दैछौँ। अब अनुसन्धान भन्ने विषय नै यस्तै हो कि हामी त्यसमा त्यो घटनाका पक्षमा गहिरिएर गइरहेको छौँ। अनुसन्धान टोली गठन भएको छ, इन्सपेक्टर साहब, डिएस साहबहरू लागिराख्नु भएको छ। घटनाको तथ्यभित्र छिर्न प्रयास गरिरहेको छौँ।
2 मिनटमा घटना घटेछ। भित्रबाट बाजे निस्किँदा निस्किएर पिसाब फेर्न जाँदा टोयलेट गएर 2 मिनटभित्र घटना घटेछ। बाहिरको मान्छेले हुन सक्दैन भनेर सारा त्यहाँका छरछिमेकी प्रत्यक्षदर्शीहरूले बोलिरहनु भएको छ, तर तपाईँहरूले अहिलेसम्म केही कसैले पक्राउ गर्नु भएको छैन।
अब पक्राउ भनेको पुष्टि भएपछि गर्ने हो। उहाँहरूसँग पीडित पक्षसँग हाम्रो कुरा भइरहेछ। त्यो घटनामा संलग्नता कसको छ भनेर हामी त्यतातिर गइरहेका छौँ।
यो केस चाहिँ कसको अन्डरमा अहिले हेरिँदैछ?
अहिले डिएस साहबको कमान्डमा एउटा अनुसन्धान टोली गठन भएको छ। इन्सपेक्टर साहब, डिएस साहब सबै लागिराख्नु भएको छ।
तपाईँहरू कुन चरणमा हुनुहुन्छ त्यो बताइदिन सक्नुहुन्छ?
कस्तो चरण?
आज हामी अहिले यो कार्यालयमा आइपुग्दाखेरिमा बयानहरू चाहिँ चलिराखेको पायौँ।
उहाँहरूसँग सोधपुछ क्रम चलिरहेको छ सबै पक्षसँग,
सबै पक्ष भन्नाले त्यो घरभित्रका व्यक्तिहरू सबैको बयान सकिएको हो?
घरभित्रकाहरू हुँदैछ।
केही बाहिरका व्यक्तिहरूमा पनि शङ्का छ कि के छ तपाईँहरूको बयान लिइराख्नु भएको छ या छैन?
अब अहिले हामी अनुसन्धान चरणमा छौँ। शङ्कास्पद भएका मान्छेहरूलाई ल्याएर सोधपुछ गर्ने क्रम चल्दैछ। अब त्यो क्रम चलिरहन्छ।
कति नजिक पुग्नु भएको छ अपराधीसँग?
अहिले यसै भन्न सकिँदैन।
समय लाग्ला कति?
त्यो अनुसन्धान इन्भेस्टिगेसन गर्ने क्रममा त सकिन्छ नि त सर, यतिसम्म पुगेका छौँ है भन्न त सकिन्छ।
त्यही त मैले भने अहिले हामीले चाहिँ घटनाको चाहिँ एकदम नजिकबाट अनुसन्धान गरिरहेका छौँ होइन।
100मा 10%, 20%
चाहिँ त्यसलाई नजिकबाट त्यहाँ रहेका वरिपरिका मान्छेहरूसँग बुझ्ने काम होइन, त्यो घरका वरिपरिका मान्छेहरू, त्यो घरमा भाडामा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग घटनाको बारेमा सत्य तथ्य बुझिरहेका छौँ। कागज गराउनु पर्ने कागज गराइराखेका छौँ होइन। त्यसरी अनुसन्धान गइरहेको छ अगाडि।
त्यो बाबुको पोस्टमार्टम रिपोर्ट आइसकेको छ?
छैन आएको।
ढिलाइ भएन र सर पोस्टमार्टम रिपोर्टमा पनि?
आज सायद आज ताकेता गरिरहेका छौँ, आज आउँछ होला है। हस्।
अझै कति दिन सर अनुसन्धान अझै? या त्यो चलिरहन्छ भने निरन्तर चलिरहने हो कि?
अनुसन्धानको दिन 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 भन्ने हुँदैन, अनुसन्धानको दिन भन्ने हुँदैन होइन।
हजुर, एउटा दिनसम्म, यति दिनसम्म चाहिँ हामी नतिजा चाहिँ ल्याउन सक्छौँ।
अब हाम्रो टार्गेट हो छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउने हो।
तपाईँलाई के छ पत्ता लाग्छ या लाग्दैन सर? यो के छ एकदमै के छ?
एकदमै रहस्य नै हो कि अथवा के हुन्छ नि त सर, हिन्ट त छ होला नि त।
अब घटना घटिया छ, घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। अब हाम्रो विश्वास त के हो, घटनाको सत्य तथ्य बाहिर छिटो आउँछ।
अनुसन्धानमा पनि अलिक चाहिँ ढिलासुस्ती भएको हो कि भन्ने भनाइहरू आइरहेछ, के भन्नुहुन्छ?
अब हामीले काम गरिरहेका छौँ होइन, अब त्यसै भन्न मिलिनहाल्ला।
जस्तै तपाईँहरूले भनौँ है सर, अघि आउँदाखेरि युट्युब र त्यसको होइन म एकदम राम्ररी पोजिटिभली सोच्दैछु, किन त्यस्तो गर्नु
अब अहिले त्यतातिर नजानुहोस्, हामीले घटनाको बारेमा अहिलेसम्म त्यो बाहिर काहीँ मिडियामा बोलेका छैनौँ,
ल, अहिलेसम्मको तपाईँको विस्तृत विवरण के छ तपाईँको अनुसन्धान देखाए त्यो बताइदिनुहोस् अन्त्यमा।
मिल्दैन त्यो भन्न। अहिले
यतिखेर तपाईँलाई धेरैले हेर्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरूप्रति हामीले विश्वास गर्नुपर्छ भन्ने कुन चाहिँ भावनाले विश्वास गर्ने, एकचोटि के भन्न चाहनुहुन्छ सम्पूर्णलाई भन्नुहोस् तपाईँको तर्फबाट।
मिल्दैन त्यो चाहिँ।
अनुसन्धानको विषय हो, छिट्टै सत्य तथ्य बाहिर आउँछ, यति हो अहिले भन्नु।
हजुर।
ल।
आदरणीय दर्शक महानुभावहरू, हामी उहाँको कुराकानी देखाइसकेका छौँ। अनुसन्धानको क्रममा केही बोल्न नमिल्ने कुरा हामीले जानकारी पायौँ। खास गरी अनुसन्धान भइराखेको छ, पुष्टि भइसके पछाडि, अपराधी पत्ता लगाइसके पछाडि हामीले केही जानकारी गराउँछौँ भन्ने जानकारी हामीले प्राप्त गरिसकेका छौँ। हस्, हामी विभिन्न अपडेटको लागि यहाँहरू समक्ष आइरहनेछौँ। एसएन ब्रिज र सोसल मिडिया हेर्दै जानुहोला। खास गरी हामी तपाईँहरूकै जानकारीको लागि उपस्थित भइरहनेछौँ। यस्तै रहस्यात्मक घटनाहरूको विषयमा खोजी र अनुसन्धान गर्ने प्रयास गर्नेछौँ। हस्, हुन्छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।